त्यही हो, बिल्कुल त्यही हो।
त्यति मात्रै होइन, के पनि हो भने त्यो क्षेत्रको पैदल बाटो पनि र सडक, दार्चुला टिङ्कर सडक जुन अहिलेसम्म ओझेलमा परेको छ, हामी चर्का चर्का नारा, लिम्पिया धुराका नारा लाउँछौँ, तर त्यो भूगोलका मान्छे
लिपुलेखका नारा लाउँछौँ।
नारा लगाएर म
पायो भनेको दार्चुला टिङ्कर सडकलाई यथाशीघ्र बनाउने र
सडक बनाउने हो,
त्यो सडक बनाउन सरकार। नमस्कार आदि दर्शक, आज हामी दार्चुलातिर जान चाहन्छौँ, दार्चुला जिल्लाको कुरा गर्न चाहन्छौँ। जयसिंह धामीको बारेमा आज हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। जयसिंह धामी महाकाली नदीमा खस्नुभयो। जयसिंह कार्यक्रममा त्यहाँको अवस्थाको बारेमा, यो घटनाको बारेमा, कसरी भयो घटना र साँच्चीकै घटनामा भारतीय एसएसबीकै भूमिका, तपाईँहरू र गृहमन्त्रीको बिचमा के के कुराकानी भयो बताउनुहोस्।
हामी ऋषिजी, आज तपाईँले ब्याकग्राउन्डमा भने जस्तै खास गरेर जयसिंह धामीज्यूको जुन दुखान्त निधन भयो र शङ्कास्पद निधन भयो, त्यसको बारेमा प्रत्यक्षदर्शीहरू र साथसाथै अहिले मिडिया र त्यस पछाडि पार्लियामेन्टमा समेत यसको विषयमा धेरै इस्युहरू उठेका छन्, सूचनाहरू आएका छन्। त्यस सन्दर्भमा नेपाल सरकारले यसलाई संवेदनशीलताका साथ यसको छानबिन होस् र पारदर्शी ढङ्गबाट वास्तवमा उठेका जुन विषयहरू छन्, उठेका जुन शङ्काहरू छन्, ती शङ्काहरूको निवारण होस् र पीडित परिवारलाई यथोचित क्षतिपूर्ति प्रदान होस् नेपाल सरकार अथवा घटना गराउने पक्षबाट यथोचित क्षतिपूर्ति होस् र यदि प्रायोजित ढङ्गले भएको हो जसरी सूचनाहरू आएका छन्, त्यो
वास्तविकता के हो तपाईँले त देख्नुभयो होला नि त, थाहा पाउनुभयो होला त सूचना।
अहिलेसम्मको सूचनामा तपाईँले भने जस्तै अघि जुन सन्दर्भ जोड्नु भएको थियो, अहिले सूचनाहरू प्रत्यक्षदर्शीहरूको भनाइ र अहिले जे जति सूचनाहरू आइरहेका छन् ती सूचनाहरूको आधारमा अलिकता यो घटना शङ्कास्पद छ भन्ने देखिएको छ। र अहिले अब नेपाल सरकार गृह मन्त्रालयले एउटा
कसरी शङ्कास्पद छ यो घटना?
अहिले जुन अब त्यहाँका प्रत्यक्षदर्शीहरू साथमा गएका जुन तर्न गएका तीनजना मान्छेहरूको भनाइ छ, उहाँहरूको भनाइ अनुसार अलिकता यताबाट तर्ने बेलामा साइडमा उताको साइडमा नपुग्दै एसएसबीको तर्फबाट डोरी फुस्काइयो भन्ने ढङ्गको कुरा आएको छ। यसको अब त्यो डोरी फुस्काउने कुराको चाहिँ अब सत्य तथ्य छानबिन समितिले ल्याउला नै।
कसरी फुस्काइयो डोरी? छानबिन समिति त पुगिसक्यो दार्चुला, अन the स्पोट छलफल भइसक्यो आजबाट।
पुगिसक्यो, सुरुवात गरेका छन्।
तर्नको लागि जब पहल गर्नुभयो त्यो सही थियो त?
एउटा कुरा ऋषिजी,
त्यो बाध्यता हो कि होइन?
बाध्यता हो त्यो।
एउटा बहस हामी के गरिरहेछौँ भने अत्यन्त दुःखद घटना भएको छ र अर्को कुरा हामी के पनि भन्दैछौँ भने अहिले यो तपाईँको अत्यन्त लोकप्रिय कार्यक्रममा आएर हाम्रो गाउँका पब्लिकहरू तुइन तर्न बाध्य छन् र हाम्रै दुईवटा वडा ब्यास गाउँपालिकाका दुई वडाका मान्छेहरूले आवत जावत माइग्रेसन गर्नका लागि इन्डियाको भूगोल प्रयोग गर्नुपर्ने अवस्था छ।
यो दुःखद घटना हो, हामीले त भनिरहेछौँ।
तपाईँले अघि साथीहरूलाई सोध्नुभयो, तपाईँहरूलाई कतिको अपहेलित गरेको छ, पीडा छ कि छैन भनेर सोध्नुभयो।
पीडा छ कि छैन, तपाईँहरू अपलित हुनु भएको छ भएको छैन?
उहाँहरूले अत्यन्त अत्यन्त सम्मान गरे पनि त्यो हाम्रा लागि गौरवको विषय होइन। हामीले नेपालकै बाटो भएर हाम्रा जनताहरूले आउन पाएको अवस्था, त्यस्तो बाटोको सुविधा, सडकको सुविधा, पुल पुलेसोको सुविधा भएको स्थिति यदि हुन्थ्यो, राज्य संवेदनशील भएको अवस्था हुन्थ्यो भने यस्ता दुःखद घटनाहरू हुँदैन थियो।
हुन्थेन।
र तुइनको जहाँसम्म कुरा गर्नुहुन्छ, तुइनको कुरा साथीहरूले
जयसिंह धामीले मर्नु पर्थेन। राज्यको पनि कमी कमजोरी देखियो नि त त्यहाँ, होइन?
स्पष्ट
किनभने अहिले पनि एउटा पुल छैन त्यहाँ,
अहिले पनि तपाईँलाई म जानकारी गराउँ, दार्चुला त्यो अत्यन्त राष्ट्रिय चर्चा भएको चुच्चे नक्साको कुरा गर्छौँ हामी, त्यो बोकेको गाउँपालिका हो त्यो भनेको।
अन्तर्राष्ट्रिय चर्चा, राष्ट्रिय मात्रै होइन।
र अहिले अब दार्चुला टिङ्कर सडकको कुरा गर्नुहुन्छ भने दार्चुला टिङ्कर सडक जुन त्यहाँको एउटा बेसलाइन बन्न सक्थ्यो, लाइफलाइन बन्न सक्थ्यो, त्यसमा अहिलेसम्म सरकारको ध्यान केन्द्रित हुन सकेको छैन, यथेष्ट बजेट विनियोजन हुन सकेको छैन।
लिम्बा जलेबीले कालापानीको कुरा गर्दाखेरि
र त्यस पछाडि अहिले पनि भएका लागेका जुन ठेक्काहरू छन्, अहिले पनि यो दुःखद घटना ठेक्का समयमा सम्पन्न, 3 वर्ष अगाडि ठेक्का सम्झौता भयो, त्यो सँगै सम्झौता भएका दुईटा पुलहरू बनिसकेका अवस्था छ। र अहिले पनि जस्तो अस्ति साथीहरू जानुभयो त्यो हाम्रो सस्पेन्सन ब्रिज डिभिजनमा, त्यहाँ जाँदाखेरि त्यहाँको दलिल के आयो भने हामी 4 महिना म्याद थप्छौँ, त्यस पछाडि बनाउँछौँ। अब त्यो कन्ट्र्याक्टरलाई हामीले समयमा काम गराउन सक्यौँ कि सकेनौँ, र फेरि त्यसमा अब स्थानीय तहले गर्ने सहजीकरण गरेको कि गरेन त्यो एउटा बहसको विषय होला। तर त्यो त्यो अहिले अन्तर्राष्ट्रिय नाकामा लाग्ने जुन ब्रिजहरू छन् ती ब्रिजहरू स्थानीय तहको मातहत छैनन् भन्ने कुरा।
होइन पुलेन्द्र बहादुर कार्कीजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि भारतीय एसएसबीले त्यहाँ जुन किसिमको तुइन तरिरहेको युवालाई छ नि, देख्दा देख्दै तुइन काट्यो अथवा तुइन चाहिँ फुत्काइदियो भन्ने चर्चा सुरु भएको छ क्या, त्यो कति सत्य हो? मेरो प्रश्न।
त्यो सत्य वास्तवमा छानबिन समितिले ल्याउला नै, अहिले हामीले राख्ने अपेक्षा भने त्यही हो। र अहिले जुन अब सूचनाहरू प्राप्त भइरहेका छन् प्रत्यक्षदर्शीहरूबाट र त्यहाँको घटनास्थलको स्टडी गर्दाखेरि जुन सूचनाहरू प्राप्त भइरहेछन् ती सूचनाहरू शङ्कास्पद छन् र यदि त्यस्तो हो भने त्यो अब निश्चय नै हामी अपेक्षा के गर्छौँ भने नेपाल सरकारले आफ्नो नागरिकको नियोजित ढङ्गले एक खालको हत्या नै हो यदि त्यस्तो गरेको हो भने त्यसको पक्षमा स्ट्यान्ड नेपाल सरकारले लिनुपर्छ र भारत सरकारले पनि यदि एसएसबीको लापरवाहीले ज्यान गएको हो भने कडाभन्दा कडा कारवाही भारत सरकारले पनि गर्छ भन्ने अपेक्षा हामीले राख्नुपर्छ एउटा मित्र राष्ट्रका नाताले।
भारत सरकारले दोषीलाई कारवाही गर्नुपर्छ भने तपाईँको माग होइन?
माग हो,
र पीडित परिवार आज जो शोकमा डुबिरहेछ, शोकाकुल भइरहेछ, उनीहरूलाई पनि सहयोग
एकदम एकदम
क्षतिपूर्ति दिनुपर्छ,
गर्नु होइन
एकदम।
क्षतिपूर्ति दिनुपर्छ भारत सरकारले अथवा नेपाल सरकारले।
कार्कीजी? त्यही होइन?
हो, त्यही हो, बिल्कुल त्यही हो।
एकदम
त्यति मात्रै होइन, हाम्रो थप माग के पनि हो भने त्यो क्षेत्रको पैदल बाटो पनि र सडक, दार्चुला टिङ्कर सडक जुन अहिलेसम्म ओझेलमा परेको छ, हामी चर्का चर्का नारा, लिपुलेकका नारा लाउँछौँ, लिम्पिया धुराका नारा लाउँछौँ, तर त्यो भूगोलका मान्छे।
नारा लगाएर म
अब जयसिंह धामीले तुइन तर्नु ठिक थियो कि बेठिक थियो भनेर पनि सोध्नुभयो। कानुनी रूपमा त्यसको जवाब बेठिक थियो भन्ने आउला, तर व्यवहारिक रूपमा ठिक थियो।
व्यवहारिक रूपमा ठिक थियो।
अहिले पनि तपाईँ हाम्रो समन्वय प्रमुखजीले चारवटा पुलको कुरा गर्नुभएको छ। चारवटा पुल लगाइसकेपछि पनि मान्छे तुइन तर्न छोड्दैनन्।
बाध्य छ।
चारवटा पुलले
किन चारवटा पुल छ तर तुइन तर्न किन छोड्दैनन् मान्छे, के कारणले?
143 किलोमिटरको क्षेत्रलाई चार पुलले भ्याउँछ?
134 किलोमिटर कति कसै 134 किलोमिटरको एरिया छ त्यत्रो, त्यो चार पुलले भ्याउँछ भेटाउँछ?
भ्याउँदैन। यसको अन्तिम उपाय भनेको दार्चुला तिङ्कर सडकलाई
अन्तिम वाक्य,
सडक बनाउने हो,
यथाशीघ्र बनाउने। र भने धेरै मान्छेहरू नेता बने, कालापानीको नामबाट, लिम्पिया धुराको नामबाट, लिपुलेकबाट धेरै मान्छे विद्वान बने, लेख लेखे, तपाईँहरू जस्ता पत्रकारहरू हाइटमा गए।
त्यो सडक बनाउन सरकार
तर त्यो क्षेत्रलाई अहिले पनि तपाईँलाई म जानकारी गराउँछु, पारिपट्टिका मान्छेहरूले 3 रुपियाँ केजीमा 1 किलो चिनी पाउँदैछन्। राज्यले त्यही छेउमा महाकालीको पारी बस्ने नागरिकलाई भारत सरकारले 3 रुपियाँ किलो चिनी उपलब्ध गराएको छ, 10 रुपियाँ केजी चामल उपलब्ध गराएको छ, 100 रुपियाँमा ग्यास सिलिन्डर उपलब्ध गराएको छ, 2000मा हेली सेवा उपलब्ध गराएको छ। वारीतिरको अवस्था तुइन
के छ?
केही त्यस्तो दुःखद छ।
तर्नुपर्ने अवस्था छ। धेरै नेता बने त्यही भूमिको नाम नारा लगाएर स्लोगान गरेर नेता बने, तर अहिले पनि भएको के छ भने त्यहाँको मैले अघि पनि जोड दिएँ, त्यहाँको लाइफ लाइन दार्चुला टिङ्कर सडक पहिला सुरुमा हाम्रो रमेश लेखक त्यति बेला भौतिक योजना मन्त्री हुनुहुन्थ्यो, त्यति बेला दार्चुला टिङ्कर सडकको छुट्टै उपशीर्षकमा बजेट विनियोजन हुन्थ्यो, त्यसलाई
मन्त्री बनेका छन्, मान्य बनेका छन्।
अहिले छैन बजेट,
फोकस गरिएको थियो। यो अब
अहिले महाकाली कोरिडोर भनेर कञ्चनपुरको बलमुदेवदेखि लिएर तिङ्कर पुगेर आएको
चारवटा जिल्लाको बजेट एकमुष्ट गरिएको छ। आर्मीलाई दियौँ भनेर नारा लगाइयो, तर आर्मीलाई दिन त दियो, तर बजेट विनियोजन खोइ, बजेट विनियोजन नगरिकन आर्मीले गर्न सक्छ? सक्दैन। त्यस कारणले यो दन्त बजान मात्रै गरेर हुँदैन। त्यो क्षेत्रका नागरिकहरूलाई राज्यको दायित्व त्यो क्षेत्रका नागरिकहरू जुन राष्ट्रियताका पहरेदार हुन् त्यो क्षेत्रका नागरिकहरूलाई विशेष महत्त्व दिएर सेवा सुविधा दिने, पूर्वाधार बनाउने काम नगरेसम्म अझै यस्तो जयसिंह धामीका घटनाहरू फेरि पनि घट्दैनन् भनेर हामी भन्न सक्दैनौँ।
सेवा सुविधा दिनु पर्यो, विशेष महत्त्वका साथ अगाडि बढ्नु पर्यो, विकास गर्नु पर्यो। होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि कार्कीजी, जयसिंह धामीको त निधन भयो, हामी सबैलाई यो पीडादायी भएको छ।
हो।
तर मेरो प्रश्न चाहिँ त्यहाँको एसएसबीको एउटा प्रतिक्रिया आएको छ, भारतीय पक्षको अर्को प्रतिक्रिया आएको छ, हाम्रो कुनै पनि कमी कमजोरी छैन, गल्ती छैन, हामी यसमा संलग्न छैनौँ भनेर भनेको छ नि, तपाईँलाई के लाग्छ?
त्यो भारतीय पक्षले खास गरेर एसएसबीको प्राप्त सूचनाहरूले के देखाउँछ भने एसएसबीको तर्फबाट केही त्रुटि अवश्य भएको छ। यद्यपि नियतवश भयो अथवा त्रुटिवश भयो, त्यो मान्छे वारी तरिसक्यो भनेर फुकाल्न खोज्यो, मान्छे तरेको स्थिति नभएका कारणले पानीको छालमा गयो, त्यो एउटा कुरा रहला, त्यो एउटा अध्ययनको विषय रहला। तर अहिले अब यस्तो घटनालाई मेरो विचारमा एसएसबी जस्तो एउटा सङ्गठन भारतको अब सुरक्षा निकाय नै हो र भारत सरकारले, भारत सरकारका प्रशासनिक निकायहरूले यो एउटा कुन देशको नागरिक भन्दा पनि मान्छेमाथि घटेको एउटा ठुलो अमानवीय घटना हो। यो घटनालाई ढाकछोप गर्ने र यो घटनालाई अब ढाकछोप गरेर जाने कुरा उचित होइन र त्यसो नगर्लान् भन्ने मैले आशा लिएको छु।